अलिकति स्ट्रङ बनाउने छ। सो मैले चाहिँ 6-7 महिना भयो मैले डिएक्सन युज गरेको र मैले डिएक्सनमा युज गर्ने प्रोडक्ट भनेको मोरङ्गे जुस र ब्ल्याक कफी, मन्जन, यति चिजहरू चाहिँ मैले युज गरिराखेको हुन्छु। तर म चाहिँ एकदम दीर्घकालीन रोगी हो मान्छे। मलाई चाहिँ पाइल्स छ, थाइराइड छ अनि टन्सिल छ। मैले तिनवटा चिज डिएक्सनको तिनवटा चिज मोरङ्गे जुस, त्यहाँदेखि लिएर कफी चाहिँ कन्टिन्यू नै खाएँ। मोरङ्गे जुस चाहिँ अब 2 बोतल हुँदैछ मैले युज गरेको। तर अस्ति पनि मैले यो कुरा सेयर गरेँ, थाइराइड म अहिले छैन, 0 छ, नत्र मैले 100 mg को मैले दबाई खाने गरेको थियो थाइराइडको, अहिले त्यो छैन। थाइराइड पुरा निर्मूल तरिकाले ठिक भयो। डक्टरले त मलाई भन्नुहुन्थ्यो तिमीले त जिन्दगीभर दबाई खानुपर्छ भनेर। अब थाइराइड कतिपय त्यही भनिराखेको हुन्छ, मलाई पनि त्यही भन्नुभएको थियो, अब बाँच्नको लागि मान्छेले खानुपर्छ। तर मैले डिएक्सनमा जोइन भइकन यो मोरङ्गे जुस र कफी चाहिँ कन्टिन्यू मैले युज गरेँ, गरि नै राखेको छु, अहिले 6-7 महिना भयो। तर मोरङ्गे जुस चाहिँ दुईवटा मात्र भेट्छ, तर त्यसले नै मलाई ठिक भएको छ, मेरो चाहिँ मतलब थाइराइड ठिक भएको छ। यो कुरा हजुरहरूलाई मैले सेयर गरिरहेको छु। मैले पाएको बेनिफिट चाहिँ मोरङ्गे जुस र ब्ल्याक कफीबाट। अनि यो मेरो हात झमझमाउने के, सुत्ने बेलामा जहिले पनि सिरानी लाएर सुत्नुपर्ने, यो हातले पनि सिरानी लाउनु पर्ने, आफ्नो माथालाई पनि सिरानी लाउनु पर्ने। ल हेर्नु है कस्तो समस्या, त्यो पनि झमझमाउनु पनि छोड्यो, सिस्नोले पोलेर झमझम हुन्थ्यो, त्यो पनि छोड्यो। ल हेर्नुहोस् त कस्तो कमाल, नपत्याउने क्या, मैले पत्याएकै थिइनँ। जसरी डाक्टर, हाम्रो डाक्टर के जति भन्नुहुन्छ, डाक्टर लिम्सोजीले जति रिसर्च गर्नुभयो नि त्यसरी नै त्यो परीक्षण गर्नु हुँदै थियो नि। सरहरूले भन्नुहुन्थ्यो डिएक्सनको प्रोडक्ट खायो भने यस्तो हुन्छ उस्तो हुन्छ भनेर भन्नुहुन्थ्यो। मैले पनि भित्रभित्रै के मसँग यस्तो रोगी छु, यसले हुन्छ कि हुँदैन, ठिक पार्छ कि पार्दैन, म भित्रभित्रै त्यो मैले डिएक्सनको प्रोडक्टलाई पनि मैले अनुसन्धान गरिराखेको थिएँ कि मेरो ठाउँबाट चाहिँ, मेरो ठाउँमा मैले युज गरिराखेको छु, मेरो यस्तो रोग छ, कति महिना लाग्छ, ठिक हुन्छ कि हुँदैन, सरहरूले भनेको कुरा मिल्न जान्छ कि जाँदैन भन्ने कुराहरू मैले धेरै क्लियर गरिराखेको थिएँ। जे 6 महिना पछाडि मैले रिजल्ट पाएँ के, त्यो एन्सर पाएँ डिएक्सनको प्रोडक्टबाट। मोरङ्गे जुस र ब्ल्याक कफीले पनि यति राम्रो काम गर्दो रहेछ, मैले यो विश्वासै गरेको थिइनँ। जब म राम्रो हुन्छु, सक्सेस हुन्छु, यो मैले मतलब मैले खाएको प्रोडक्टले मलाई जब राम्रो गर्छ, बेनिफिट पाउँछु, तब म सरहरूसँग सेयर गर्छु, हजुरहरूलाई सुनाउँछु भन्ने मलाई थियो। म भित्रभित्रै म प्रोडक्टलाई पनि गरिराखेको थिएँ। र यो झमझमाउने पनि ठिक भयो, तपाईँको पाइल्स पनि 100मा 20% राम्रै भएको छ। अब त्यहाँनिर स्पाइरुलिनाहरू खानुपर्ने रहेछ, त्यसले चाहिँ राम्रो गर्ने रहेछ भन्ने कुराहरू सरहरूबाट पनि सुनिन्छ। अलिकति हाम्रो बजेट कमै छ, त्यो पनि खाने कोसिस गर्नेछु पक्कै पनि। र अनि त्यहाँदेखि लिएर यो खुट्टाहरू पनि निदाउने के तपाईँको ओह्रालोमा मतलब भर्याङ झर्दाखेरि यो बाख्राको खुट्टा कसरी बस्छ खड्याक खड्याक त्यसरी नै बस्थ्यो क्या मेरो खुट्टा पनि खड्याक खड्याक, त्यो पनि बस्न छोड्यो। ल हेर्नु त कस्तो अचम्मको, त्यो पनि बस्थ्यो कि, त्यो पनि बस्न छोड्यो, घुँडा पनि बस्न छोड्यो, यो झमझम हुन नि छोड्यो, त्यो दबाई खानु पनि परेको छैन अहिले। तर 3-3 महिना डर लाग्छ कि, डर लाग्छ, 3-3 महिनामा चेक गराउँछु। अस्ति पनि चेक गरेर, हिजो पनि, अस्तिको दिन पनि मैले चेक गरेर आएँ, 0 छ, थाइराइड एकदम 0 छ, राम्रो भएछ, त्यही खुसीको कुरा हो। र जति पनि हाम्रो यहाँनिर बचत समूहमा हाम्रो लिडर सरहरूले यो स्थापना गर्नुभएको छ हाम्रो बचत, हामी सबैजनाले बचत गरिरहेका छौँ, पछि भविष्यमा काम लाग्छ, राम्रो हुन्छ भन्ने हामी सबैमा छ, गर्नुपर्छ र सबैजना मिलेर होइन, सबैजना बुझ्ने नै हुन्छौँ। र यो बचतलाई पनि निरन्तरता दिउँ। भविष्यमा कतिपय मान्छेहरू अब बिचमा छुट्ने टुट्ने त्यस्तो कता कता मेरो आफ्नै साथीभाइहरूबाट पनि यसो सुन्ने गरेको छु, त्यस्तो नहोस्, हामी सबै एकजुट भएर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। र यहाँनिर अरू के पनि भन्न चाहेँ भने बेनिफिटकै बारेमा भन्नुपर्दाखेरि मैले डिएक्सनमा आइकन पढ्न त मैले 2-4 क्लास पढेँ स्कुलमा। मैले यहाँ एकजना माओ सेतुङको भनाइ मैले सम्झन चाहेँ कि उहाँको भनाइ के थियो भने तपाईँको महलको शिक्षाभन्दा पनि गुफाको शिक्षा नै सान्दर्भिक हुन्छ भनेर उहाँले भन्नुभएको थियो। साँच्चीकै मैले डिएक्सनमा आएर सान्दर्भिक शिक्षा पाएको छु। किनभने स्वास्थ्यलाई कसरी चलाउनु पर्ने, के खाँदा स्वास्थ्यलाई ठिक हुन्छ, कस्तो हुँदा स्वास्थ्यले निरोगी हुन्छ, यी कुरा मैले डिएक्सनमा आबद्ध भइकन मैले सान्दर्भिक शिक्षा चाहिँ मैले डिएक्सनबाट पाएको छु। यो पनि हजुरहरूलाई भन्न चाहेँ। र अन्त्यमा फेरि पनि नमस्ते एन्ड ह्याप्पी गुड मर्निङ डिएक्सन भन्दै सबैजनाबाट माझबाट छुट्टिन चाहेँ।
यो माइक्रोफोन चाहिँ हाम्रो राज सरलाई नै जिम्मा दिन्छु। हस् त, धन्यवाद।
वाउ, धन्यवाद।